हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा यहाँहरूलाई। अनि यो भिडियो चाहिँ बिनी राई अफिसियलमा आउने गर्दछ। तपाईँहरूले चाहिँ यो किन मैले सानो सानो बोल्नु चाहिँ ठुलो उफ्राइ उफ्री बोल्ने प्रयत्न गर्छु म होइन। यो मेरो भिडियो चाहिँ आजको विशेष चाहिँ तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ, असार 15 विशेष है। अनि त्यस्तै हुँदैछ लु। अनि मेमोरीको लागि भनेर पनि भनिरहेको थिएँ, हिजो अस्तिको भिडियो पनि मैले भनिरहेको थिएँ। अनि त्यही भएर म आज एकदम बेहालमा छु कि बेहालमा नै छु। अनि त्यही भएर यहाँनिर हेर्नुहोस्, मेरो परम मित्रहरू उहाँहरू हुनुहुन्छ है। हेलो मेरो परम मित्र, यता हेर्नुहोस् त प्लिज, I contact. अनि त्यसपछि ल म खाँदै गरेको ए चञ्चल रक्सी बसाएको पनि धेरै भयो हौ हाम्रो असार 15 को दिन। ल दही हो है। अब यो दही दालले हेर्नु नि यहाँनिर कस्तो आँप छ है साथीहरू। आँप अहिले 2 केजी मात्रै लिएको आँप, घरमै छ 2-4 केजी, त्यही भएर यति मात्रै आँप लिएको कि मैले। ए आँप लिएको, रक्सी पाक्दैछ। यसको चाहिँ पूजा गर्ने गरिन्छ है, दही पखाली गरेर पूजा गर्ने बेलामा, जस्तै भदौ अनि वैशाखी पूर्णिमा हाम्रो चाहिँ यस्तो पूजा हुन्छ। ए रक्सी पाक्दैछ, रक्सी हो र।
यसरी दही चिउरा फाल्दै, चिउरा फाल्दै, दही चिउरा फाल्दै दियो। अनि केरा पनि।
के भन्नुभयो?
दाजुलाई पनि खोजिन।
कसलाई मासु भात चिसो कालो चाहिँ केही नखानु नि, कम्ता आनन्द छ। हजुर दिउ चिसो खान्छ नि, सानोलाई म चिसो दिन्छु ल। अब मेरो परम मित्रजी चाहिँ घर जाँदै हुनुहुन्छ है, घरमा अब जानै पर्यो। यहाँ असार 15 मनाउन आउनु भएको हो। है है, मैले भनेको के मानेको नमानेको? हँ, मैले के भनेको थिएँ तपाईँलाई? ओ मैले के भनेको थिएँ? छिटो
के हो?
छिटो छिटो पाडा लाउनु। ए अँ चारो लाउनु भन्दै थियो। पाडा लाउनु त होइन है, पाडा लाउनु त होइन। जुक्रुक्क भएर बसिरहेको छु, देखिएको भाउजू क्यामेरामा। आयो जुक्रुक्क भएर बसेको, अब नुहाउनु पर्ने, एकैछिन नुहाएर आउँछु है म। तपाईँको कोसेली तपाईँ आफै लानु। ल ल कस्तो राम्रो सिन आएको है यो त, के साह्रो संस्कारी चाहिँ हौ। आमामामा बाई बाई। खै पुसीलाई बाई गरिदेऊ बाबा। ल ल त्यो लिपस्टिक कसले लगाइदियो त्यसरी? आमामा त्यहाँको होइन बाबा, यताको हो। हजुर के गर्नु अरे बाबा? गाईघाट बजारमा गर्मी भएगेले हामी पनि अब ल हाँस्दै पो आउनुहुन्छ त, भनेको पनि मान्नु भएन। ल छाता त के साह्रो राम्रो हौ हाम्रो ठुलीको छाता त के साह्रो राम्रो भनेको। अनि बाई चाहिँ यो खोइरे बुढा भएपछि काम हाल्नु भएको रहेछ त नि। मेरो बुढा बाई गरिदेऊ नि त, बाई गरिदेऊ। लौ लौ त्यसरी पो हो होइन।
छैन।
अब चाहिँ हामी नर्सरीपट्टि लाग्यौँ साथीहरू। गर्मी भएर एकदम off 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 भएको छ।
मर्नु लाग्यो।
के गर्नु गाह्रो छ। यता साह्रो मासतिर बाबा, उता ऊ मासतिर हो नर्सरी। ढाक्रे ए टोपी लाउने ढाक्रे हो। खै बिनकिरी कता यहाँ छाता देऊ न हौ, छाता देऊ।
मर्नु आँटे
ल लैजाऊ न, लैजाऊ, म केही पनि भन्दिनँ, लैजाऊ। हाम्रो चक्लिङ आएको छ त चक्लिङ।
भइसक्यो म। कहाँ माथि पाकेको छैन?
पाकेको छ नि।
हो, आँप पाकेछ? अँ रहेछ नि। आमामामा हाम्रो
मेरो आँपको चोप बसेछ। यो लौका कस्तो बेच्छु होला नि?
कस्तो आनन्द आयो हेर त, हावा आनन्द।
हो। आनन्द आयो बोल्नु, आनन्द आयो है, आनन्द पाराको।
यस्तो छ नि त गाछी अब, अनि केही चिज ए दिदीहरू त गट्टा पो खेल्नु हुँदै रहेछ त अनि यहाँ त।
दिदी कतिलाई गोटी खेल्न आएको नि?
राम्रो राम्रो। कतिखेर आउनु भ्याएको गट्टा खेल्नु?
लुकिरहेको थिएँ क्या नआउने
ध्वासी
लु लु लु, माथि जाउँ कि हामी माथि।
ध्वाची जाउँ न त नि। आमामामामामामा यहाँ
नर्सरी घुमाउँदै अस्ति नर्सरी नर्सरी भन्थ्यो।
ए गट्टा खेल्नु भएको होला भनेको त होइन रहेछ त।
पुरानो गोटा खेल्न मजा आएको छ क्या रे।
अँ माइली चाहिँ लु अब खेल्छ लु, तयार पार है माइली।
चपल चपल भूत जस्तो छ।
अँ
कसले लाउनु आएको टोपी? म त पाउँछु न, म त पाउँछु न।
नर्सरी पनि हामी त धेरै लामो बाटो घुमेर आयौँ है, यो सर्टकटको बाटो जानु पर्थ्यो अघि। यता अब यता उता हो र उतैदेखि जाने।
अन्त यताबाट कहाँबाट जान्छु? यहाँ आली हुनु परेन।
म यो दिदीको बाठी दिदी अब घरमा गएर भाले काट्नु है।
ठिक न उता।
असार 15मा आज त धान पनि रोप्नु पाइएन है, घाम पनि के साह्रो लागेको। असार 15 गतेको दिन घाम लागेर कि मौसम त यस्तो पो छ है, खुल्ला। गर्मी भएर म चाहिँ अब घर फर्किएपछि मात्रै नुहाउने कुरा आउँछ मेरो चाहिँ। पानी त थोरै रहेछ त है यहाँ त।
ऊ ठाउँथिङको पानी यहाँ आएर हेर नि त्यहाँ पानी
थामसिङ दाजुहरूको कुलोको आथा तातो पो रहेछ त पानी त।
चोपी चोपी
चिसो होला भनेर लगाएको त।
च्याउ कहिले खाने हो?
त्यो होइन है, खाने चिया हो र यो?
हो त, खाने च्याउ म त थाहा छैन।
यो होइन
कस्तो बास्ना छ खै?
के रक्सीको पैसा दिनुभएको? यो चटपटे ल्याउनु पर्थ्यो नि त।
रक्सी पनि दियो, पैसा पनि पाइयो।
अँ चटपटे किनेर ल्याउनु पर्दैन त्यो त। एक घुट्की खाइदिउँ न, साँच्ची पो त। म पुर्लुकै लडेँ भने, म मरेँ भने मेरो जस्तो बोली कसले बोलिदिन्छ अब फेरि। नर्सरी नाम चाहिँ नर्सरी, जङ्गल मात्रै छ, केही छैन। एउटा एक दुईवटा पाटी पौवा छ र मात्रै हो, काम छैन नभए यसको। तातो छ हौ पानी त, तातो छ यहाँको पानी। आथो
पानीमा त हामी नपस्नु है भाइ।
ए खोलाले लैजाला है, लैजाला। खोला छ त सबै यो जम्मा पानी हो कि खोला खोल्साको। अहिले हिजो अस्ति पानी परेर यो जमिएर आएको। यसै जाने है साथीहरू नर्सरी जाने बाटो।
त्यही भएर त आऊ भनेको त। आऊ है, आऊ है, यता माथि। दादा आउनुहोस् भन,
यस्तो गरेर यो बाटो स्वाट्टै जाने हो हामी, होइन र?
दादा आउनुहोस् भन।
को त्यहाँ सु गर्ने? चञ्चल ब्रो, टोपी लाऊ, छिटो टोपी लाऊ। अहिले चाहिँ आयो, ठिक ठिक सुहायो लु, अब चाहिँ सुहायो है। यता फर्क त चञ्चल, ठिक छ? आहा लु हिँड लु, मलाई माया गर नि त। अलि म पनि माया गर्छु नि त। गुड। आयो आया लु हिँड है, नकल नपारी सरासरी। शीतल। के च्याउ खोजेको? बिहानै जानुपर्छ, छाप छाप्ती हुन्छ जङ्गलभरि मान्छे च्याउ खोज्नेको भिड।
अस्ति मैले भनिदिएको क्या ठौनीहरूलाई, तिनजना आएर छ, तिमीहरू ठौर्ने गर्दाखेरि हामीले त बाढेर च्याउ पनि खान पाउनु पऱ्यो भनेको। अनि हामीले मात्रै टिप्छ च्याउ, बाढेर चाहिँ टिप्दैन भनेको। तिमीहरूले पहिला पहिला।
उनीहरू झन् बिहान बिहान जान्छ अनि।
सुत्नु पऱ्यो क्या हौ म त है। बाजे।
के साह्रो राम्रो देखिएको सिँगाने बाजेलाई।
भाइ सिकाउनु आएछ नि त भाइ खोइ। नर्सरी छ कि यसको।
अस्ति हाम्रो साकेला भएको नि यिनीहरू
होइन बुट।
छ है, छ। भूत नजाऊ है, कतैतिर नजाऊ है, भूतले लैजाला।
यशोदाको नि, यशोदाको एउटा सुँगुर पाल्नु पाएन भने ज्वरो आउँछ अरे।
ज्वरो आउँछ अब यो चोरीमा पाल्नु पर्यो।
रोहिणीहरूलाई के अरे दाजु?
सुँगुर पाल्नु पाएन भने ज्वरो आउँछ।
ए पाएन भने चाहिँ अनि त नि, अनि पाएन भने त नि।
होइन, घरभन्दा पनि पहिला सुँगुरको खोर बनाउँछ राईहरू, के भयो यो? आफ्नो बस्ने घर छैन, पहिला सुँगुरको खोर बनाउनु थाल्दो रहेछ। त्यहाँ नर्सरीमा आएछ।
फुक्का गर है दिन्छु, कट्टा हानिदिन्छु मैले, कट्टा हानिदिन्छु।
जाने ल्याएको छ कि मासु।
नर्सरीमा आउनुपर्छ, सबै थोक देखिन्छ सबै। यतातिर चाहिँ दुईटा जोडी छ पर,
ए, हामी यहाँ नर्सरीमा बसिरहेको छौँ।
सिधा पर। त्यसरी त भ्यू त गर्नु पाइएन।
ए 15 गते मानेर यशोदाको
पर चाहिँ दुईटा जोडीहरू हेर्नु नि साथीहरू, माथि हालेर हेर्नु।
भनेको नि बुनुलाई हेर्नु जाने भनेको, अनि फुपूले माथि नै लिएर आउनुहुन्छ भनेर हेर्ने अनि मात्रै जाने भनेर
त्यहाँ हेर्नुभयो, टाउको देख्नुभयो। नर्सरीमा त्यस्तो त्यस्तो देख्न पाइन्छ।
अनि आउनुहुन्न भने।
हामी अब चाहिँ घर हिँडेको, फोटो खिच्ने सेसन हुँदैछ यतातिर चाहिँ। शीतल छ है, त्यही पनि अब घर जानै पर्छ। कुन खालको पोज हो यो गर्ने? बास्ना देखाऊ पैसा र सुन, भर हुँदैन नेपाली औ सरी परदेशी कुनै कोला पुरेको झोला। Bye bye nursery. वा, तर पानी पर्न आँटेको है। आजको मेन चाहिँ आज भिडियोहरू चाहिँ यति नै होला लास्टमा आजको चाहिँ है। मलाई माया गर्नुहुने, मेरो भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। सब्सक्राइबमा लाइक गर्नुहोला है। आज एकदमै रमाइलो भयो। असार 15 को सबैजनालाई धेरै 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 शुभकामना। सबैजना राम्रैसँग मनाउनु भयो होला। बेस आउँदै हुनुहुन्छ। आजको लागि यति नै। भिडियो हेरेर कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला है। जे छ जस्तो छ राम्रोसँगले हेरेर सब्सक्राइब लेखेको ठाउँमा चाहिँ लाइक गरिदिनु होला। Bye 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 vlog.